लागिसक्यो कतिचोटि। च्या कस्तो हुन्छ हौ यहाँ इस्माइल नि झनै परो। देखाउने मान्छे नै आप आप छ। हेलो हाई नमस्ते जोजोलोपा, स्वागत छ तपाईँहरू सबैजनालाई आजको न्यू भिडियो यानि भ्लगमा तपाईँहरू सबैजनालाई एकमुष्ट स्वागत गर्दछु। र आज चाहिँ म यहाँनिर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, म मम्मीहरूको घरमा आएको छु है। अनि म चाहिँ आज घरमा यहाँ रोपाइ परेकोले यहाँनिर मम्मीहरूलाई सघाउन आएको छु। पानी पनि परिरहेको छ। अनि अहिले चाहिँ म खेत जान आँटेको छु। यहाँनिर म भाउजूहरू त गइसक्नु भएछ है। अनि यहाँनिर चाहिँ म चाहिँ प्लेटहरू लिएर यहाँनिर प्लेटहरू लिएर जान आँटेको छु। खेतमा के कस्तो रोपाइहरू भइरहेको छ त्यो सबै तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। पानी पो चुयो हौ, पानी चुयो। छाताबाट नयाँ छाता हो त हौ, कस्तो आजकलको छाताहरू पनि ऊ भेन्टिलेसन जस्तो पो भयो त हौ। न कताबाट जाम हौ, यताको बाटो उयो छ कि छैन हौ? ए शान्ति काकाको घरको बाटो जानु पर्यो हौ। अरे शान्ति काका के हो? म्याउ। सबै रोपाइ भइसकिसकिसकेछ। कति बजिसक्यो? 8 बजेर 15 मिनट गइसकिसकेछ। अनि मान हुन्छ भाउजू। अलिअलि पानी पर्दैछ, सिम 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 सिम। सबै भिज्यो हौ म त। कति अब गएर खै बिउ काट्छु कि धान रोप्छु कि थाहा छैन। खेत पनि अब आइसकिसकिसके। आहा यस्तो पो भएछ, अस्ति नै त यस्तो थिएन नि, बाँस थियो, कस्तो राम्रो भएछ अहिले त हाम्रो खेत। ए बुवा खाजा खान आउनु।
हजुर,
यो सबै देखे नरोपेको जति चाहिँ अब त्यहाँनिर रोप्नेहरूले रोपी पनि सक्नुभएछ, त्यति चाहिँ सबै हाम्रो खेतै।
भात हेर्नुहोस् के भिडियो बनाइरहेको।
यहाँ देखे नरोपे जति चाहिँ हाम्रो खेत हो। आहा बिउ
तैँले बिउ उखाल्न आएको होइन होला, के को आहार बिउ हो?
यहाँ भाउजूले कराउनुहुन्छ भने छिटो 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 हिँड्दै हिँड्दै आउँदैछु कुद्दै कुद्दै।
त्यहाँ टिकटक बनाउने हो क्या?
यो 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 पर्दा छ नि हाम्रो यहाँ घर चाहिँ कि पर्दा चाहिँ काम चाहिँ गर्दैछ, त्यहाँ बसेको हो कि
देखिँदैन मेरो त केही पनि।
बिउ खानु भनेको त्यहाँ बस्नु भनेको होइन, त्यहाँ थ्याच्च थच्च मजा आउने बित्तिकै घरबाट आउने बित्तिकै तिर्खा लाग्यो। कस्तो रोप्नु भएछ म देखाउँछु ल हाम्रो रोपो। अम्मै पूर्वमा पश्चिम त फर्केछ त अनि रोपो त पातलो भएन र रोपाइ होइन र। म त हार पनि हार गाभा नै पातलो जस्तो देख्छु, त्यत्रो फराक फराकिलो। मम्मीले मलाई कस्तो रोप्नुहुन्छ हेरेर हेर्नु अनि भन्नु भन्दै हुनुहुन्थ्यो। आज सकिन्छ त?
आज बेलामा सक्छ आज भन्नुहुन्छ।
अँ फेरि छिटै सक्ने उयो नरोप्दैन नि, ठिकै ठिकै हेर्नु, यति धेरै हार खसे जस्तो लाग्छ क्या मलाई चाहिँ।
लाग्दैन हौ, त्यत्रो बाक्लो रोप्यो भने धानै फल्दैन फेरि।
हो र आजकल त्यस्तो भयो। मैले
हामी सधैँ रोपी सधैँ योभन्दा हामी पातलो रोप्छौँ।
सधैँ त रोप्छौँ, यसरी नै रोप्दैछौँ।
झन् हामी यति यति टाढा आज धान बाक्लो भयो। आफ्नोमा यति यति बाक्लो हो।
क्याटो गर्दै हिँड्दैछ क्या बकुलाले, ऊ माछा खाँदैछ क्या। यो पर दाजु चाहिँ बिल्कुल बिउ काट्नुहुन्न रहेछ। अघि म जाँदाखेरि जहाँ बस्नुभएको थियो नि अहिले पनि त्यहीँ हुनुहुन्छ।
तँलाई त उहाँबाट भिडियो बनाएर आउँदाखेरि मलाई यही देख्नुहोस् त।
अँ खै उयो नै निकालिदिनु त गाग्रो।
त्यो भिडियो यसले अझै बनाउँदै होला।
तपाईँको काम के छ नबोलिकन
ओए त गइहाल त, डोको बोकेर गइहाल, लगिहाल बाटो।
के उयो कति छोटो नाम्लो हौ। आमामामा ऊ भाउजूले आउने बित्तिकै यहाँनिर मलाई पानी लिएर आउनु भन्ने अर्डर दिनुभयो। हेर्नु है बाटो कस्तो छ, तपाईँलाई म देखाउँछु। हेर्नु न यहाँ बाटो। लु यहाँ त बा ओइ ओइ गम्मै गयो त हौ। मै अब पानी ल्याउँदाखेरि लडिन्छ होला त हौ। फेरि त्यस्तै लगाएर हेर पानी लिन चाहिँ उहाँ पर देख्नुहुन्छ नि त्यहाँ, हो त्यहाँ पर जानुपर्छ क्या। पहिले त यस्तो गरेर यसरी कसरी बोकिन्थ्यो, अहिले त कहाँ बोक्न सक्ने पानी। यहाँ हेर्नु न कस्तो मजाले यो कस्तो मजाले किन यति धेरै है राम्रो राम्रो छन्, मकै टन्नै फल्यो कि क्या हो भाउजू? कस्तो मजाले झुन्ड्याएर राखिराख्नु भएको छ। यो गाग्रीलाई यहाँनिर डोकोमा हालेर लिएर जान्छु, जाँदा चाहिँ बाटोमा चिप्ल्यो भने छैन। अनि पनि भरेर डोकोमा हाल्न यहाँनिर एउटा सानो भाइले, यहाँ दाईको छोराले सघाउनु भयो है। अनि म लिएर गएको एक गाग्री पानी। जुका होइन नि फेरि, जुका त अर्को ठाठारो भएर उयो हुन्छ। आइसकिसकेँ खाजा भाठामा म।
खैले।
त्यहाँ उठ्नु, हेर न त्यहाँ कति भोरी छैन त। के डोकै
यति जग्गा पानी बोक्न तर अहिले केही पानी बोक्न नसक्ने भएछ है।
खेतमा न खा चाम्रे अनि
भनेको त अस्ति पनि हिजो पनि भनेको थियो नि, एकैचोटि भातै ल्याइदिएछ।
अँ हौ। चाम्रे अनि त्यसपछि
तपाईँलाई चाम्रे पकाएर अनि घर भात कहिले पकाउनु?
चना उयसको तरकारी अनि अचार अनि गुलियो झाँड
भरे 2 बजे।
अँ, त्यही काम बाँकी।
खानेको मजै बेग्लै छ नि।
हिजो कतिखेर गए?
के?
नयाँ लु, यो मोबाइल चाहिँ राख्नु।
एक गाग्री पानी लिएर आएको भाउजूले खाजा दिइहाल्नु भयो। जाँड कस्तो मिठो हुन्छ नि जाँड, जाँड खाएको।
यही अम्बकको फेदो त जमाना।
यो चाहिँ लोकल रक्सी हो।
कुन ओइ रक्सी ल्याउनु भएको पर दाजुलाई
यो खानुहुन्छ? त्यो चाहिँ हाम्रो उहिले कुटेको खालको गाग्री हो।
10 बजी 10 खै कतिखेर सक्नुहुन्छ वा। हाम्रो बुवालाई यहाँनिर असार साउन लागेको छ। यहाँ खेतबारीमा धुम्रपान गर्न मनाही छ।
राम्रै रहेछ ऊ अजाले जस्तो हेर त।
अजाले हेर लु, अजाले कसरी रोप्नुहुन्छ रुबिना हेर त। के हो अरे?
सुन्नु नि, जहिले ढाड भाँचिन्छ अरे मम्मीको खुट्टा खायो क्या बिउले।
बिउले कुटाइ खाए जस्तो छ म।
त्यो हातले हुन्छ, दाहिने हातले यसरी रोप्ने।
ऊ अजा जस्तो रोप न।
ऊ
ऊ हेर त अजा कति
अनि के ढिलो रोप्नु त?
हो आउँदछ हो।
चप्पल यहाँ हो त्यहाँ रोप न। हो अजाले कस्तो मजाले रोप्दै हुन्छ लु हेर।
हातले रोप्छ, दाहिनेले रोप्नु।
लु छोड छोड बाहिर।
ऊ हेर त अजाले कति राम्रो रोप्छ।
ऊ अजाले कस्तो राम्रो रोप्दै हुन्छ।
कमल बाबालाई पनि यस्तो नै रोप्न आउँछ।
हजुर हजुर, मलाई त म त रोप्छु त।
हजुर,
यो बिउै मलाई हेर्दा चाहिँ रोप्नु रोप्नु लागेन क्या, कत्रो ठुल्ठुलो बिउ। बुवालाई त म, हाम्रो बुवालाई त म हराइदिइहाल्छु नि रोपेर।
सबैलाई हराउनुहुन्छ ऊ दिदीहरूले।
म पहिले कस्तो
हेलो रुबिना।
रोपेको पहिले मैले यस्तो यहाँनिर रोप्नुपर्छ
ए बिन्ता मिस झन् ढिलो, बुवा जति गरेर रोप्नुहुन्न छ।
लु हेर। अनि धेरै भयो नि त नरोपेको, त्यही भएर। धान यसरी रोप्नुपर्छ, के थाहा हौ, के थाहा।
ल बिन्तालाई त मै जित्छु हौ।
भाउजू र म कम्पिटिसन गर्ने, कसले छिटो रोप्ने भनेर हात।
ल रेडी है लु।
ए यति एक एक मुढा कसले छिटो सक्ने?
ल 3 2 1, ल 3 2 1 गो।
अरू गाँसहरू चाहिँ हालेर त अनि भाउजूले त कहाँ उयो भयो त अनि।
भाउजूले जित्नु भन्नुभयो। ए मल्जीले,
कसले छिटो?
मल्जीले।
ए पर पर रोपेर हुँदैन है त, हुँदैन।
ल यता छेउछेउमा रोप्ने तिमीले।
मैले छेउ
ले।
ल भयो, तिमीहरू पनि छोडिदियो।
भाउजूले छिटो सक्नु भयो अरे, भाउजूले सक्नै परेको नि होइन।
अनि मम्मी काम गर्नुहुन्छ तपाईँभन्दा धेरै, अनि के
अँ यत्रो यत्रो मुटु छ।
ए तिमीहरूले गाछ धेर हाल्यौ।
छिटो सक्नु भनेन।
भएन।
यहाँ रुबिना यसो रोप्ने।
यहाँ सिकाउनु नि।
कहाँ त्यो रुबिना भाटोमा कति पातलो के मिलेन।
अन्त हामी पनि नानी अलिकति आउन, ओह्राउनु नानी, ओह्राउनु
यता निस्क यता।
कति पछि फालेको बिउ।
नानी, नानी।
लु भयो, हामी त हामीले यहाँ डिस्टर्ब मात्रै गर्यौँ।
ए यसरी म पनि रोप्नु पर्यो,
त्यो सानो बिउमा रोप्ने क्या।
यसरी रोप्नु पर्यो क्या यहाँ हामी पनि। यो यसरी पकाउने होइन त? होइन नि, सुल्टै पकाउनु। को तपाईँ त सुल्टै रोप्नु हुँदो रहेछ त अनि।
ओइ छुर्पीले
जता पनि रोप्छ नि यिनीहरू।
म चाहिँ यसरी रोप्छु।
अब चौधरी गाउँमा अब त्यो बालगराममा चौधरी सबटा चौधरी छे त अब कति करबे अब।
अँ कति गर्ने यति रोपाइछ।
हामीहरू चाहिँ 6 बजे आइहालेको, 6 बजे आउने भनेर बिउ।
हामी घरमा निस्केको कहाँ 6 बजे।
तपाईँले कहाँबाट ल्याउनु भएको भाउजू?
फिक्कल।
फिक्कलबाट? कस्तो राम्रो हुन्छ नि, अझ सजाएर राख्छन्।
अड्केलाई पानी।
अड्केला हुनुहुन्छ अनि
अँ यो चिसो खानु न, चिसो पानी ल दिनु सबैजनालाई।
पानी पर्दा नि पानी पर्छ है, घाम लाग्दा नि अब घाम हुन थाल्यो
घामभन्दा त बरु पानी नै ठिक छ है।
होला चाहिँ। यहाँनिर अब अम्बकै पाएको रहेन रहेछ, अम्बो चढेर अम्बो खामै भनेको त।
हात पोलो।
लु भयो, लु जाऊँ बिउ काट्न। यस्तो पाराले हुँदैन। यो पर दाजु छिटो छिटो हिँड्नु बिउ काट्न, पानी धेर भएछ हौ। ओह फाइनली साथीहरू धान रोपेर सकिसक्यो है। अनुहार यस्तो भएको छ राम हिलो, यो प्रकाश दाजुले यस्तो हिलो बनाइदिनु भएको छ कि के भन्नु र। धान रोपिसकिसकेर उहाँहरूलाई अब चिसोहरू दिएर मैजारो बनाएको यो प्रकाश दाजुले हो नि त नि, यस्तो कपाल यस्तो यस्तो पारिदिनु भयो। म यो खानु
बाबा अहिले आदि खान्छु।
यो हो नि त फेरि एक मुरी माना के अरे, मुरी रोपेर के हो अरे?
यो भयो उता दिन्छु। तपाईँ खानु न।
दाना फलेर मुरी फलाउने, दाना फलेर मुरी फलाउने,
डबल टिबल उहाँ बिचरा।
अँ दाना फलाएर मुरी फलाउने अरे। लागिसक्यो कतिचोटि। च्या कस्तो हुन्छ हौ यहाँ इस्रायल नि झन्डै परो।
दाना रोपेर मुरी फलाउने हो क्या।
अँ अघि त्यहाँनिर आधी सेरभन्दा ज्यादा गइसकिसकिसक्यो।
सकिने हो।
यहाँनिर अनुहार चाहिँ यस्तै हो। अब यो मेहेन्दी लगाएको
उतै बस्नु, उतै रोप्नु न, हामी पठाइदिन्छौँ।
चेस मैजार सहेकामा दिदी बहिनी चेस गर्नु।
तपाईँ रोप्नु, तपाईँ रोप्नु, रोप्नु। ल ल हुन्छ काकी। काकी
हजुरआमा हो भन्नु अनि खुट्टा ढोगाउनु नि हौ। अहिलेदेखि होइन ट्र्याक्टर खसेको, के गरी निकाल्नु? धान रोपेर पनि सक्यो है। ओइ यहाँनिर, ओइ यहाँ नहर छ, पौडी खेल्छन्। यस्तो मलाई पनि पौडी खेलौँ खेलौँ भयो। अनुहार त यस्तो यस्तो धमिलो पानी छ।
तिमी चुप्लुक्क हौ कि
उभि त नवीन, त्यत्रो त्यत्रो बिचरा पर दाजु त डुब्छन्।
होइन?
ल नाक बन्द गर।
जोडा
अहिले अहिले डुब्छ डुब्छ।
सबै माटो।
भयो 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 भयो। मेरो
अब यति भयो त। यहाँ कति चिप्लो छ यो छेउमा, मेरो आँखाभरि कचेरा छ तेरो।
खुट्टा एउटा खुट्टा यहाँ सुन एकछिन। 1 2 1 2 ल हात पनि एकैवटा 1 2 गर्दै हिर्काउने हिर्काउने, हात यसरी अर्को हिर्काउने हो।
खै त, खै अझ निकाल्दिन्छु म।
खुट्टा पनि, खुट्टा पनि हिर्काऊ, खुट्टा पनि हिर्काऊ।
के गरेको भयो? ल त्यहाँ कति छ र? गहिरो छ र? सिकाउने मान्छे नै डुब्छ होला, अब के भन्नु र? यस्तो पनि हुन्छ? सिकाउने मान्छे नै आप पाप छ।
पारिँदैन त नि।
आमामामा त्यति त
यहाँबाट यस्तो गर्छु होइन, पारी जालो। मलाई चाहिँ पानी खुवा।
15-16 वर्षको उमेरमा के अरे जम्प हानेको याद आयो अरे।
धार तानेर चढ।
तिनीर झन्डै कुदेर उहाँ बिचमा हाने पो ल है भन्नु हौ। भएन भएन। कोसीमा पौडी खेलेको मान्छे पो त हौ सप्तकोसीमा भनिदिउँ प्रकाश दाजु होइन? यहाँ बिचमा नि।
के उल्टिया म?
अँ
ओ मेरो बिडी त्यहाँ जाला नि फेरि।
उहाँ बिचमा पुग्नु पर्यो नि त। खै त यहाँ त्यहीँ। ल टोपी खै, क्याप खै, क्याप खै।
इन्डियामा देखिएन मान्छे त।
ल एउटा हातले पो अरे, अलि हात मड्केला अनि म जान्दिनँ है।
यो चाहिँ अहिले हाम्रो रोपिसकिसकेपछिको यो चाहिँ दृश्य हो। अघि आज मैले यो बनाएको खेतीको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आशा छ राम्रो लाग्यो होला भनेर। र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्दै मेरो भिडियो अन्तिमसम्म जतिजनाले पनि मेरो भिडियो हेरेर बसिराख्नुभयो, अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको भिडियो यहीँ समाप्त गर्दछु।
कालोमा हिँड्न थाल्छ।
किनभनेदेखि मोबाइलमा चार्ज सक्यो, घर पुग्दा ओर्दा अफै हुन्छ। आजको भिडियो यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद।
Bye bye, thank you.
खै सब्सक्राइब एन्ड लाइकै भन्नु।
सबैले कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको च्यानल, युट्युब च्यानल।
होइन,
सबैले माया गरिदिनु होला।
भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद, बाई बाई, टेक केयर।